अघि मैले भने विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू र फ्लेक्स बोर्डहरूको हामी स्थापना गर्छौँ र छिमेकी राज्य, छिमेकी जिल्लाहरू जस्तो पर्सा, बारा, रौतहट र मकवानपुरसँग हामी चाहिँ संयुक्त रूपमा सीमा अन्तर जिल्लाको बैठक पनि गर्यौँ, अन्तर जिल्लाको सुरक्षा समितिको बैठक पनि सम्पन्न गरेका छौँ र उहाँहरूसँग हामीलाई आउन सक्ने सुरक्षा चुनौतीहरू के के हुन सक्छन् र उहाँहरूको के सहयोग, कस्तो सहयोग चाहिन्छ हामीलाई भनेर एउटा सुरक्षाको चाहिँ हामीले मिटिङ पनि सम्पन्न गरिसकेका छौँ र हाम्रा यस्ता चुनौतीहरू छन् भनेर त्यो कुराहरू पनि हामीले उहाँहरूलाई सेयर गरिसकेका छौँ। त्यसै गरेर काउन्टर पार्टसँग नेपाल प्रहरीले पारीको भारतीय प्रहरीहरू समकक्षीसँग र सशस्त्र प्रहरीले त्यहाँको एसएसबीसँग पनि र हाम्रो प्रमुख जिल्ला अधिकारी त्यहाँको डिएमसँग पनि एवं रीतले हामी समन्वय गरेका छौँ, सहकार्य गरेका छौँ र यताबाट हामीले कस्तो प्रकारको सहयोगको अपेक्षा गरेका छौँ र उतातर्फबाट कस्तो प्रकारको सहयोग हामीलाई चाहिँ प्रदान हुन्छ यो विषयमा पनि हामीले चाहिँ आदान प्रदान गरेका छौँ र इन्फर्मल मिटिङहरू हामी बसेका छौँ। अब यति धेरै भइसकेपछि, यसरी हामीले ड्युटी मिलाइसकेपछि टोटलमा ओभरअलमा नेपाल प्रहरीको तर्फबाट हामीले 1466 नेपाल प्रहरीको जनशक्ति ट्राफिक समेत गरेर हामीले चाहिँ खटाउने योजना गरेका छौँ। 1466 नेपाल प्रहरीको मात्रै हुन्छ, त्यसमा सशस्त्र प्रहरीको 700 करिब सशस्त्र प्रहरीबाट खटिन्छ। त्यस्तै गरेर राष्ट्रिय अनुसन्धान कार्यालयबाट सिभिलमा सूचना कलेक्सनको लागि उताबाट खटिन्छ र नेपाली आर्मीको आफ्नै ढङ्गबाट स्वास्थ्य शिविरमा खटिन्छ। त्यसमध्ये 1466मा खटिएको मध्ये 225 जना हाम्रो ट्राफिक प्रहरी खटिन्छ। मुख्य रूपमा हामीलाई चुनौती चाहिँ भनेको ट्राफिक प्रहरीको, ट्राफिक व्यवस्थापनको हुन्छ र योभन्दा पहिला नभएको व्यवस्था अहिले हजुरलाई चाहिँ जानकारी भइसकेको पनि होला। जस्तो त्यसको बाहिरी एरिया, यसो पसामा एउटा पोइन्ट छ, अर्को भुतै नाकामा अर्को पोइन्ट छ भुतैमा, अर्को चाहिँ मोहल्ली भन्ने ठाउँमा अर्को पोइन्ट छ, अर्को एउटा इटा कम भट्टीनिर अर्को छ, त्यहाँनिर अर्को पिपलबोट मोड भन्छ मैनी चोक त्यहाँनिर अर्को छ। एवं रीतिले 6वटा बस स्टेसनहरू राखिएका छन्। बाहिरबाट, जिल्ला बाहिरबाट आउने अथवा भारतीय नागरिकहरू आउने त्यस्ता गाडीहरूको प्रयोग गर्न राख्नको लागि, पार्किङ गर्नको लागि 6वटा छुट्टा छुट्टै पार्किङ स्लटको व्यवस्था भएको छ। त्यसमा ट्राफिक प्रहरी खटिन्छ, त्यसमा नेपाल प्रहरी खटिन्छ। त्यहाँ बस्ने सुरक्षाकर्मीहरूले त्यहीँ खान्छन्, त्यहीँ चाहिँ ड्युटी गर्छन् र त्यहाँ आउने आगन्तुकहरू कोही चाहिँ 1.5 किलोमिटर पैदल गर्नुपर्छ त्यहाँ बसबाट झरिसकेपछि र म्याक्सिमम 5 किलोमिटरसम्म उहाँहरू हिँडेर मन्दिरसम्म दर्शन गर्न जाने व्यवस्था छ, जुन योभन्दा पहिला नभएको हुनाले अलिकति ट्राफिक व्यवस्थापन भएन अथवा कन्जेसन भयो भन्ने सुनिन्थ्यो। अब त्यो यसपालि चाहिँ त्यो ट्राफिक व्यवस्थापन 6 ठाउँमा छुट्टा छुट्टै पार्किङको व्यवस्था भएको हुनाले सायद त्यो पहिलाको समस्या अलिक कम होला कि भन्ने हामीले अपेक्षा गरेका छौँ। यति मैले हाम्रो ट्राफिकको बारेमा भने र यसबाहेक